हेलो साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल रमिजीमा। प्रिभियस भिडियोमा चाहिँ हामीहरूको पानीपुरी भिडियो थियो र त्यसमा चाहिँ एकदमै राम्रो रेस्पोन्स आएर हामीहरूले चाहिँ आज चाहिँ पोर्क च्यालेन्ज गर्ने भनेको। दुर्भाग्यवश आज चाहिँ मेरो ओपोनेन्ट नभेटेर म चाहिँ रियाक्सन भिडियो बनाउँदै गइरहेको छु। र आज चाहिँ दाजुले चाहिँ अलि पोर्कको चाहिँ मासु बनाउनु भएको रहेछ होइन त। त्यसपछि पोर्कको मासु चाहिँ एकदमै डिलिसियस छ हेर्दामा चाहिँ, र अहिले यो हेर्दामा पनि मेरो एकदमै र्याल चुहिसकेको छ।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
त्यसपछि अब एकदमै ग्रेभी छ होइन साथीहरू, ग्रेभीको त छोडिदिएको, ग्रेभी त अब थाहै छ होइन तपाईँहरूले कतिको स्वादिष्ट हुन्छ भनेर। त्यसपछि छ हामीहरूको लोकल, थाहा छ होला नि है माडा होइन, यो चाहिँ मम्मीले बनाउनु भएको र यो चाहिँ एकदमै राम्रो छ। हजुरहरू पनि कहिलेकाहीँ आयो भने टेस्ट गर्न सक्नुहुन्छ है। हामीसँग चाहिँ अब साथीहरू ड्युको लागि ग्लास पनि छ। अनि दुर्भाग्यवश चाहिँ हामीसँग अब त्यो भनौँ न आजभोलिको आधुनिक त्यो सिसाको ग्लास चाहिँ छैन, एभाइलेबल छैन। हामी चाहिँ अहिले हाम्रो गाउँको होम टाउनमा छौँ, त्यही भएर अहिले चाहिँ जे छ त्यसैमा रमाउँ, काम चलाउँ होइन त। अब म यो ग्लासलाई चाहिँ फिलअप गर्छु। पहिला भित्रको चाहिँ खोलौँ न होइन दोस्त। ठिक छ, साउन्ड आइरहेको छ होइन त। अब चाहिँ यसमा चाहिँ एकदम फिज आउनुसम्म चुइनु पऱ्यो नि त होइन त, बाहिर निकालिरहेको छु। ल यो चाहिँ एकदमै भरिसक्यो है। त्यसपछि अब यसलाई चाहिँ यहाँनिर राखौँ, अलि हामीहरूसँग चाहिँ अलिक ठाउँको कमी भनौँ न। त्यसपछि अब यो ड्युलाई चाहिँ अलि यता राखौँ, सक्नुपर्ने हो कि दोस्त, बुझ्यो नि। हाम्रो सबै चाहिँ रेडी भएको छ। अब सुरुवात चाहिँ हामीहरू चाहिँ माडाको लिटल पिस चाहिँ अब यो ग्रेभीमा डुबाउँ, कस्तो छ टेस्ट गरौँ है त। एकदमै राम्रो होला जस्तो लागिरहेको छ साथीहरू, एकदम अहिलेदेखि नै मलाई रिएक्सन गर्नुपर्छ जस्तो त मलाई जरुरत लाग्यो। त्यही पनि दाइको खुबी त सबैको सामु त ल्याउनु पऱ्यो, कस्तो बनाउँदो रहेछ होइन त।
Oh my God! Wow!
एकदम बवाल, एकदम। साथीहरू तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ सुरुमा कमेन्ट गर्नु होला, नजिकै हुनुहुन्छ भने पक्कै पनि भिजिट गर्नु होला। पुनर्वासमा हामीहरूको बस्ने चाहिँ
Run.
एकदम राम्रो बनाउनु पर्छ। म चाहिँ अब धनगढीमा बस्थेँ, धनगढीमा चाहिँ खाएँ मैले पनि होइन, धेरै ठाउँमा खाएँ, तर चाहिँ यत्तिको मिठो चाहिँ नेभर, एकदम बवाल छ साथीहरू। अलि मलाई भोक पनि लागिरहेको थियो, त्यही भएर मैले सोचेँ कि अब सुरुको बेला चाहिँ अलिक भोक मिठो हुन्छ भनेर चाहिँ अब नेक्स्ट पिस हानेको होइन। यसमा पनि बवाल रहेछ साथीहरू। अब चाहिँ मासुतिर लागौँ है त साथीहरू। एकदम मासुलाई पनि एकदम स्लाइस गरेर काट्नु भएको रहेछ दाइले चाहिँ, अनि हेर्दाखेरि पनि एकदम बवाल छ, वेल फ्राइड, एकदम राम्रोसँग बोइल गरेको होइन त। मासु बोसो एकदम अल इन वान छ। दसैँको बेला बोका खसी खाम्ला, अब अहिले चाहिँ पोर्कले नै काम चलाउनु होइन, बोका खसी ल्याएपछि त्यो पनि बनाउला नि भिडियो होइन त। ओ गड, एकदम राम्रो छ। यसलाई ग्रेभीमा डुबाएर खाउँ है। एकदम बवाल साथीहरू, एकदम एकदम जेहेर जेहेर कतै जेहेर, एक नम्बर छ यार। ल ग्रिन चिल्ली, चिल्लीसँग त झन् बवालै यार। तपाईँहरू पनि मसँग च्यालेन्ज गर्नु चाहनुहुन्छ आउनुहोस्, कम्पिटिट गर्नुहोस्, मलाई हराउनुहोस् के। एकदम राम्रो छ यार। म त एकदमै कन्फ्युज भइरहेको छु, कहाँबाट स्टार्ट गरेर कहाँबाट हिँड्ने, यो खाउँ यो राम्रो, त्यो खाउँ त्यो राम्रो, त्यो खाउँ त्यो राम्रो। ल अब पालो चाहिँ ड्युको है त। हल्का एडभर्टाइजमेन्ट गरिदिउँ न यार, आफ्नै देशको रहेछ फेरि ड्यु पनि महँगो त्यसैले रहेछ क्या।
झक्कास।
तपाईँहरूले पनि ट्राई गर्नुपर्ने हुन्छ, यति राम्रो छ क्या यार, भनि नसक्नु छ यार। मासु पनि एकदम बवाल छ यार। मैले पनि धेरै पटक बनाएँ तर यति मिठो त बनाउनु सक्दिनँ यार।
बब्बाल छ यो।
Wow.
ठुलो लगाएको छ। एक माडो है। एक माडो।
क्या सीन है, वाह क्या सीन है।
एकदमै मजा आयो साथीहरू। ल आज चाहिँ यो च्यालेन्ज चाहिँ मैले एकदम मजाको साथ यो च्यालेन्ज चाहिँ मैले कम्प्लिट गरेँ। मलाई त एकदमै मजा आयो हेर साथीहरू, तपाईँहरूलाई पनि हेर्दा हेर्दै एकदमै मजा आइरहेको छ होला। खुर्सानी चाहिँ एकदमै पिरो थियो यार साथीहरू यार, तर मलाई मनपर्छ नि त होइन पिरो। ओके गाइज, अब हामी चाहिँ नेक्स्ट भिडियोमा भेट्नेछौँ। Till that moment, bye bye, see you again.